17औं वार्षिक साधारण सभा विधिवत रूपमा उद्घाटन भइसकेको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आज हाम्रो यस संस्था मैले अघि नै भनिसकेँ, 25-27 जनाबाट सुरु, भर्ना गर्ने क्रममा 27 जनाबाट सुरु भएको संस्था आज हाम्रो 473 जना सदस्यमा पुग्न हामी सफल भएका छौँ। यो क्रममा विगत समयदेखि आजसम्म विभिन्न तह र तब्काबाट संस्थालाई सहयोग पुर्याउँदै आउनुभएका, संस्थालाई यो अवस्थामा ल्याउनको लागि सफल हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनको लागि यो संस्थाको लगभग लगभग स्थापना कालदेखि हालसम्म उपाध्यक्ष पदमा रहेर संस्थालाई जोड बलका साथ सहयोग गर्नुहुने संस्थाका उपाध्यक्ष भीमबहादुर तामाङ, भीमबहादुर विश्वकर्माज्यूलाई आजको यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषणज्यू नवराज सरलाई। यस 2082 साल आज पुस महिनाको 19 गते अनि हामी 17औं वार्षिक सभामा परिणत भएको आज यो साधारण सभामा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू र यस सहकारी संस्थाका अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू अनि यस जनजागृति प्राथमिक विद्यालयका प्रधान अध्यापकज्यू र अरू।
हुन त यो हाम्रो पाँचखाल नगरपालिकाको पल्लो छेउमा रहेको विकट ठाउँमा रहेको यस्तो ठाउँमा पनि एउटा सामाजिक संस्था यो सोच नेपाल आएर यहाँ यो गाउँमा काम गर्दै गर्दाखेरि यहाँको गरिबी, यहाँको अलिकति यस्तै यस्तै किसिमको अवस्था देखेर उहाँहरूले चाहिँ अब यहाँको मान्छेले चाहिँ खासमा चाहिँ के भएको रहेछ भने काम गर्नेलाई तर सिप छ, तर त्यसका लागि पुँजी छैन। पुँजी त थियो, तर त्यो माथि माथि माथिल्लो स्तरमा जाँदाखेरि तपाईँहरूलाई लिन पनि झन्झट हुने, अनि त्यो तिर्न पनि त्यस्तै हुने। अनि त्यही भएर तपाईँको यही गाउँमा चाहिँ त्यो सोच नेपाल भन्ने संस्थाले हाम्रा यहाँका युवा साथीभाइहरूलाई चाहिँ अलिकति सहज बनाएर त्यसरी उहाँले पनि सहयोग गरेर त्यो एउटा यो सहकारी संस्थाको बीजारोपण गर्नुभयो। त्यस समयमा यहाँका त्यति बेला रहनुहुने पदाधिकारीले थोरै रकम पाउनु भएको थियो। तपाईँहरू सबै सेयर सदस्यज्यूहरूलाई थाहा छ, उहाँहरूले गर्नुभएको दुःख कष्ट यहाँ यसका लागि त्यसका बावजुद पनि लड्दै यो संस्थालाई यहाँसम्म ल्याउनु भएको तपाईँ सेयर सदस्यहरूलाई मैले धन्यवाद अघि पनि दिइसकेँ। र यसै क्रममा अब यो संस्थालाई यसरी माथि ल्याउनमा अब यो सहकारी संस्था सहकारीले ऋण कसरी प्रवाह गर्छ त्यो पनि तपाईँहरूले जान्नुपर्छ। अब कस्तो ठाउँमा गर्ने, कुन ठाउँमा लिने त्यो कुरो पनि तपाईँले थाहा पाएर सही ठाउँमा गर्नुभयो भनेदेखि तपाईँको व्यवसाय, तपाईँको उन्नति हुनेछ। र तपाईँ अब ऋणमा गर्न आउनुहुन्छ, अब यहाँ चाहिँ के भने अनुत्पादकीय खर्चमा तपाईँले ऋण लिनुभयो भने तपाईँ डुबन्तमा पर्नुहुन्छ। त्यसैले सहकारीले पनि आजसम्म तपाईँहरूलाई सल्लाह सुझावका साथ दिइरहेको यो ऋणमा धेरैजसो ठाउँमा त उठाउनु पनि भइसक्यो, तर कतिपय त त्यो उठ्न बाँकी पनि होला। त्यो भाका नागेर बस्यो भने यो चाहिँ घाटा तपाईँ हामीलाई हो। यो यत्रो चमत्कार भएको केले हो त भन्दा हाम्रो त्यही हामीले महिनामा गरेको बचत 100 रुपियाँ, पल्ला घरको दाई, ओल्ला घरको भाइ, यस्ता यस्ताले बचत गरेको 100-100 रुपियाँको शक्ति चाहिँ आज चाहिँ कति भएछ भने एक वर्षमा चाहिँ 10,07,076,062 रुपियाँ 14 पैसा चाहिँ एक वर्षमा नाफा कमाउँदो रहेछ। यो हाम्रै बचतको पैसा, सेयरको पैसाले गर्दा यति पैसा हामीलाई यो संस्थालाई नाफा भयो, हाम्रो काम पनि चल्यो। भनेपछि अब हाम्रो गाउँघरमा भएको यस्तो संस्थालाई तपाईँ हामीले माया गरेर आफूले लिएको ऋण समयमा तिरेर अनि यसरी काम गर्नुभयो भने तपाईँ हामी सबै सेयर सदस्यको भलाइ हुनेछ। र अन्तमा उहाँ अघि पनि कुरो आयो, अब सबै हामीले पहिला पनि भन्दै गरेका थियौँ, यो सहकारीलाई स्थानीय निकायको तर्फबाट हामीले कसरी सरसहयोग गर्नुपर्ने हो त्यो हामीले गरी पनि राखेका छौँ। फेरि आउँदो दिनहरूमा हामी हुइन्जेल हामी पनि गर्न कटिबद्ध हुन्छौँ र फेरि त्योभन्दा पछि अरू आउने पदाधिकारीज्यूहरूले पनि गर्नुहुनेछ। किनभने जो चाहिँ सही रूपमा काम गर्छ त्यसले जहाँबाट पनि जसबाट पनि साथ र सहयोग पाउँछ, यसमा तपाईँ हामी निश्चिन्त हुनु जरुरी छ। र अनि अर्को कुरा, मुख्य कुरा हाम्रा अघि आउनुभएको मैनाली अतिथि सरले भन्नुभयो, अब हामी धेरै जसो मान्छे त यहाँ गाउँमा बसेको, सानो सानो व्यवसाय गरेर बसेको, त्यसमा चाहिँ अब सबैको त अब राज्यको सरकारले त काम गर्ने कर्मचारीलाई त तलब दिन्छ अनि पेन्सन पनि दिन्छ, पछाडि उसको चाहिँ त्यो अर्को ऊ कोष पनि बाट पनि पैसा आउँछ अनि त्यो हुन्छ सबै। अब हाम्रो नहुने मान्छेलाई त अब पछि भोलि हामीलाई समस्या पर्न आउँछ, हाम्रो जीवन कति बाँच्छ, कति के गर्नुपर्ने हो त्यसमा भर छैन। र अहिले हामीले सकेको समयमा 1, 2, 4 रुपियाँ गरेर बचाएर 2-4 लाख जम्मा गरेर राख्न सक्यौँ भने भोलि हामीलाई आपद परेको बेलामा हामीले काम गर्न सहज हुन्छ। त्यो नै हाम्रो लागि ठुलो कुरा हुनेछ। र हुन त नेपाल सरकारले पनि सामाजिक सुरक्षा भत्ताको रूपमा दिन्छ, तर त्यसको चाहिँ त्यति ऊ पनि हुँदैन। तपाईँलाई के हुन्छ भने अर्को अरूले दिएको पैसा र अब यो लुगा मैले किनेको छु भने दुःख गरेर किनेको पैसा मलाई माया हुन्छ, तपाईँले मलाई यो ज्याकेट दिनुभयो भने तपाईँले दिए त हो नि भनेर म फ्याल्न पनि सक्छु, अब यसको जतन पनि गर्दिनँ, त्यस्तो हुनसक्छ। तपाईँले दुःख दुःख गरेर कमाएको आफ्नो पसिना जोगाएर राख्नुभयो भने ए भोलि त आफ्नो सन्ततिले पनि ए मेरो बुबासित त यति रुपियाँ जम्मा गरेर उ गरेर राख्नु भएको रहेछ भन्ने सन्ततिले पनि सोध्छ अनि आफ्नो पनि गर्जो टरेर जान्छ। यो सबै कुरा पछिको समयसम्म पनि काम गर्नलाई भरपर्दो माध्यम भएको हुनाले यो सहकारीलाई राम्रोसित माया गरेर तपाईँले चाहिँ कटिबद्ध साथ जानुभयो भनेदेखि तपाईँ हाम्रो जीवनमा पनि सुख हुनेछ। अनि र अन्तमा यो सहकारीको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्दै मेरा तिता मिठा यी दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
साधारण सभा गरिरहँदा विगतका मातृ संस्थाका कुराहरू, सोच नेपालका कुरा आए, सोच नेपाललाई पनि स्मरण गर्न चाहन्छु। र यो अहिले हामीले आर्थिक प्रतिवेदनबाट जति पनि प्रस्तुतिहरू दियौँ, जति पनि हामीले सम्मान पायौँ, हामीलाई यो कार्य समितिलाई बधाई दिने कुराहरू भयो। यो एक्लै मैले या हाम्रो यो टिमले मात्रै होइन, यो स्थापना कालको 2066 को प्रारम्भिक अध्यक्ष, स्थापना कालको अध्यक्ष उद्धव कृष्ण खरेलज्यूलाई पनि स्मरण गर्न चाहन्छु। उहाँको योगदान, उहाँले एक कार्यकाल काम गर्नुभएर यो बाटो डोर्याएपछि दोस्रो कार्यकालबाट हालसम्म मैले यसको नेतृत्व गरिरहेको छु। मलाई नेतृत्वमा विश्वास गर्नुहुने तमाम तपाईँ सेयर सदस्यहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष अहिले सहकारी ऐनका कुराहरूले गर्दा यहाँ शिक्षक सरहरू नवराज सर, ज्ञानबहादुर ढलकोटी सर, हाम्रो हेमभक्त सर, हामी सँगै दिन रात खटेर आज यो कोषलाई कसरी मजबुत बनाउने भनेर लागेर हामीले काम गरेका थियौँ। यो सहकारी ऐनका कुराहरूले गर्दा सरहरू पनि गत असार मसान्तदेखि, अघिल्लो सालको असार मसान्तदेखि उहाँहरूलाई पनि हामीले हटाउनु पर्ने परिस्थिति भयो, उहाँहरूको राजीनामा भयो। त्यो राजीनामा हामीले स्वीकृत गरेर उहाँहरूको ठाउँमा फेरि अघिल्लो साधारण सभाले पदपूर्ति गरेर हामी अगाडि बढ्यौँ। र उहाँहरूको अभाव, उहाँहरू नहुँदा पनि उहाँहरूको अभाव खड्किएको छैन। उहाँहरू जहाँ रहेर पनि त्यो संस्थाप्रति आफ्नो उत्तरदायित्व वहन गरिरहनु भएको छ। अझ पनि त्यो भावी तिनीहरूको पनि अपेक्षा गरिन्छ। र मैले बचतको कुराहरू, ऋणका कुराहरू सबै आइसकेका छन्। हामीले निर्णय अघिल्लो वर्ष पनि गरेका छौँ। मैले जोड्नुपर्ने कुरामा हामीले 68 लाख सेयर पुँजी सहितको 10 लाख 13 लाख 10 हजार सेयर पुँजी सहितको 68 लाख समथिङ 69 लाख भन्दा हुन्छ, थोरै कम छ। त्यो हाराहारीको माथि हामीले जग्गा पनि खरिद गरेका छौँ। यो उहाँ आज मैले यो कुरा पनि जानकारी गराउन चाहन्छु। मैले हिजो मात्रै सम्झेँ, ईश्वरी सर उहाँ पाँचखालका हरेक क्रियाकलापमा पाँचखालको बारेमा धेरै समाचार बनाउनुहुन्छ। मैले यो अडिट रिपोर्टहरू, म पनि धेरै सहकारीमा सहभागिता भएको छु, मैले अडिट रिपोर्टहरू हेर्छु। हाम्रो जति सङ्ख्या ठुलो कुरा होइन, 40,000 50,000 सेयर सदस्यहरू हुनेका 1 अर्ब पुँजी हुनु त्यो ठुलो कुरा होइन। यहाँ हामी 473 जना सेयर सदस्यले 68 लाख पुँजी यहाँ बनाइकन हामीले पूर्जामा हामीले 15 आना जग्गा छ, त्यो नापेका छैनौँ, केही नभए 10 आनाभन्दा तल छैन। अहिले पाटो कटिङको हिसाब गर्दा नि 10 आना जग्गा र सो जग्गामा बनेको 2 कोठे भवन हामीले 10 लाखमा खरिद गरेका थियौँ गत वर्ष। त्यो भवनलाई पनि अहिले हामी मर्मत पनि गर्दैछौँ। त्यो कच्ची एउटा भवन जस्तो थियो, त्यसलाई हामी मर्मत गर्दैछौँ। त्यो मर्मत पश्चात हामी तपाईँहरूकै राय सल्लाहले त्यो भाडामा दिने या हामी कार्यालय सञ्चालन गर्ने पछि निर्णय लिनेछौँ। मैले त्यो माथि हामीले 10 लाखको जेठोको पनि तपाईँलाई स्मरण गर्न चाहेँ। ईश्वरी सरलाई यो 13 नम्बरमा पाँचखालको 13 नम्बरको एउटा कुनामा रहेको सहकारी हेर्दा हामी अब्बल देख्छौँ, तर हाम्रो चर्चा आएन, छायामा पर्यो। आइदिनुहोस् ईश्वरी सर, हाम्रो सहकारीको बारेमा पनि केही कुरा लेखिदिनुहोस् भनी मेरो कुरालाई उहाँले हिजो बेलुका मात्रै मैले उहाँलाई भन्दा उहाँले स्वीकार गर्नुभयो। हाम्रो संस्थालाई अझ पाँचखाल नगरभरि यानि कि जिल्लाभरि उहाँको यो पत्रकारिताले पुर्याउनेछ। पुर्याउने उद्देश्यले नै हामीले उहाँलाई यो खबर गरेका छौँ। त्यसको नतिजा हामी कहाँ छौँ के छौँ त्यो पछि उहाँले पत्र गरे यो समाचार प्रवाहपछिहरू पनि आउनेछन्। र ईश्वरी सरलाई वो पाँचखालको एउटा उहाँ अग्रज पनि भएको हिसाबले, पत्रकारिता पनि भएको हिसाबले हाम्रो संस्था तपाईँहरू जहाँ जहाँ आबद्ध हुनुहुन्छ, मैले कोशी देखा सहकारी यस्तो देखेर आएँ, त्यहाँको सिकोले पक्कै पनि हाम्रो सिकोले कसैको आलोचना गर्न मैले चाहिनँ, हाम्रो सिकोले हामी आबद्ध भएका अन्य सहकारीका साथीहरूले पनि यो व्यवस्था गर्नलाई बाध्यता पर्ने व्यवस्था पर्ने खालको यो पत्रकारिताबाट होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र ऋण असुलीमा हामीले विगतमा हामीले स्थानीय सरकार, स्थानीय स्वायत्त शासन, हामीले यो वडाकै भूमिका, यो वडाभरिकै कार्यक्षेत्र भएको एउटा सानो सहकारी भएले हामीले स्थानीय सरकारलाई नै प्रमुख मानेर अलि बाहिर प्रमुख अतिथिहरू चाहिँ बाहिरको नल्याएर हामीले वडालाई नै प्राथमिकता दिँदै गइरहेका थियौँ। दुःखवश अहिले पनि म हिजो प्रमाणपत्रसहित सही गरिदिनु भएको थियो त अहिले आज नै वडा अध्यक्ष दाई नै आउनुहुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। एक दुई वर्ष नै उहाँ आउनु भइराखेको छैन, उहाँको आफ्नो केही समस्या होला। तर मैले जनप्रतिनिधिको हिसाबमा नरहरि खकुरेल दाई मार्फत हाम्रो सहकारीमा केही साथीहरूले 2-4 वर्ष लङ्गाइरहेको अवस्थाहरू सिर्जना भएका छन् ऋणमा। त्यस्तो खालको ऋणीहरू सानातिना हुन्छन्, तर 2-4 वर्षै लङ्गाने खालका ऋणीहरूको हकमा हाम्रो वडालाई हामीले ती व्यक्तिहरूको लिस्ट दिएर वडाले भूमिका निर्वाह गर्छ भने अलिकति उनीहरूलाई दिने सिफारिसहरू कुराहरू केही कुराहरू त्यहाँको ऋण तिरेर आइजो अनि गर्छु भन्ने खालको वातावरण यो अहिलेको सहकारीमा देखेको कुराले राज्यले पनि एउटा जिम्मा लिएको अवस्था भएले यो वडा कार्यालयबाट सहयोग गर्छ कि भन्ने मैले अपेक्षा राखेको छु। यो कुराहरू दाई मार्फत वडामा यो सन्देश जाओस्। र दाईले एउटा कुरा गर्नु पनि भएछ, बसाइँ सराईमा हाम्रो ज्यामिरेको सकेन्द्र भाइ, राणा भाइ उहाँ चितवन बसाइँ सर्नु भएछ, माथि महिला सहकारीमा उहाँको लोन रहेछ। त्यो कुरो दाइले नरोकिदिएको भए त्यो लोन तिर्दैन थियो होला। उहाँ बसाइँ सरिसकेपछि उहाँले साह्रै राम्रो काम गर्नुभएको मैले त्यो भेटाएको छु। त्यस्तै राम्रो काम यो सहकारीको हितको लागि गरिदिनुहुन्छ, यो तमाम सेयर सदस्यको हितको लागि गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र अन्तमा यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका तमाम तपाईँहरू अतिथिगणहरू, पत्रकार मित्र, सेयर सदस्यहरू सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। यो बाटो खर्चको कुराले चाहिँ यहाँ के आयो भने एक।